जन्मेको यहीँ हो, छोड्नलाई चाहिँ अलिकति आतुर हुन्छ भनौँ न, त्यति हो। टाइममा खाना पनि पाइन्न रे, पेटभरि खाना पनि पाइन्न रे, बाल खाने फेरि त्यही खातेहरू नै हो। मलाई त्यो भन्न मन थिएन र म बालेनलाई मात्र भन्दिनँ, जो पनि आउँछ ढाड भाँच्ने हाम्रै नै हो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
मैले सुने तपाईँ चाहिँ 3 दिनदेखि यही ठाउँमा हुनुहुन्छ।
हजुर, म 3 दिनदेखि यहीँ पानी परे पनि जे परे पनि म यहीँ नै बसेको छु अहिले
यो रुखको मुनि ओत लागेर शङ्खमूलको सुकुम्बासी बस्तीको छेउमा यहाँ हुनुहुन्छ, 3 दिन भयो।
मुनि। हजुर हजुर हजुर।
तपाईँको नाम चाहिँ
मेरो नाम नवराज कार्की,
कति वर्षको हुनुभयो?
म 29 वर्षको भएँ।
तपाईँको अरू कोही पनि छैन यहाँ?
यहाँ चाहिँ कोही पनि छैन, म मात्रै छु। किनकि यो भत्काउँछ भन्ने बित्तिकै सबैजना गाउँ गइहाले। अब यहाँ चाहिँ म मात्रै नै हो, त्यही नै हो
तपाईँको भित्र टहरा थियो,
थियो,
त्यो चाहिँ यो भत्काइयो, डोजर लायो।
भत्काइयो। हजुर,
तपाईँले सामान निकाल्न पाउनुभयो बाहिर?
आधी पायो आधी पाएन।
यो खटिया ओढ्ने ओछ्याउने चाहिँ आफैले सार्नुभयो बाहिर?
हजुर,
ए, के काम गर्नुहुन्थ्यो हजुरले यहाँ?
म फर्निचर यहीँ पछाडि अलिकति फर्निचर गर्थेँ, अब त्यही नै हो भनौँ न।
फर्निचरमा काम गर्नुहुन्थ्यो?
त्यही त आफ्नै थियो अलिकति।
ए, आफ्नै थियो, त्यो पनि भत्काइयो, डोजर लाग्यो त्यहाँ पनि?
हजुर, त्यो त लागि नै सक्यो नि, अब कता छोड्छ र उनीहरूले।
ए, फर्निचर व्यवसाय गरे चाहिँ कति भयो यहाँ सुरु गरेको?
यहाँ सुरु गरेर त धेरै भएको छैन, सायद 4 वर्ष जस्तो मात्र भएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ मैले बाहिर गरेर हुन्थेँ। अब त्यही नै हो भन्नुपर्छ, अलिकति जति कमाएँ त्यही फर्निचरमा हालेको थिएँ, त्यो पनि अब आधी त सिद्धि।
तपाईँको बुवा आमाहरू कता हुनुहुन्छ?
सोलुखुम्बुमा हुनुहुन्छ बुवा चाहिँ, बुवा दुईवटा भाइ, आमाले छोडेर गएको त 14 वर्षमै हो। अब त्यति नै हो।
जन्मिएको चाहिँ कहाँ हो?
जन्मेको यहीँ हो, जन्मभूमि यही हो, त्यही छोड्नलाई चाहिँ अलिकति आतुर हुन्छ भनौँ न, त्यति हो।
नागरिकताहरू लिनु भएको छ कि छैन?
छ नागरिकता पनि यहीँकै छ।
काठमाडौँकै छ।
हजुर,
अनि अहिले सुकुम्बासीहरूको नाम दर्ता गरिराखेका छन्। दशरथ रङ्गशालामा नाम दर्ता गर्ने त्यहाँ ठाउँ छ, त्यहाँ चाहिँ कर्मचारीहरू छन्, जानुभयो त्यहाँ?
म कसरी जानु जब कि मेरो गाउँमा अलिकति जग्गा छ भनेपछि म त्यहाँ गएँ भने मलाई त कानुनी कारवाही पनि त हुन्छ नि त नि।
त्यसो नहुन सक्छ, तपाईँले एकचोटि नाम दर्ता गराउँदा हुन्छ नि।
यदि कानुनी कारवाही हो भने त अर्को समस्या निक्लिन्छ नि त फेरि।
तपाईँले गएर एकचोटि त्यहाँ गएर नागरिकता लिएर तपाईँले नाम दर्ता गराउँदाखेरि राम्रो होला जस्तो लाग्छ।
हो
तपाईँले त्यो डराएर कारबाही होला कि भन्ने डराएर बस्नुभन्दा, किनकि तपाईँको नागरिकता यहाँको हो, यहीँ जन्मेको हो तपाईँ, त्यस कारणले धेरै डराएर बस्नुभन्दा आज बरु साथीहरूको सहयोग लिएर रङ्गशाला गएर तपाईँले नाम दर्ता गराउनु होला, त्यो राम्रो होला।
हजुर,
तपाईँ आत्तिने डराउने काम गर्नु भएन।
ल ल ठिकै छ, तपाईँले त्यो भन्नुभयो, म एकचोटि त्यसको बारेमा पनि हेर्छु अब।
अनि कसरी खाइरहनु भएको छ यहाँ? अब रुखको मुनि तपाईँले 3 दिन भयो यहाँ दिन रात काटेको, कसरी खाना बनाउने, के गर्ने, कहाँ?
हजुर, खाना बनाउनको लागि हाम्रो यहाँ अर्को हाम्रै रुममा बस्ने एउटा आन्टी पनि हुनुहुन्थ्यो, उहाँले पनि अब दिइरहनु भएको छ। मैले पनि अब मसँग अलिकति जे छ जति छ त्यो दिइरहेको छु। हामी दुईजना मिलेर खाइरहेको छौँ अहिले।
यहीँ मन्दिरको छेउमा पकाउनु भएको छ?
हजुर,
ओहो। अनि सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ व्यवस्था गरिएको छ खानाका लागि, बस्नका लागि भनेको छ, त्यो बारेमा थाहा छ हजुरलाई?
मलाई त्यति राम्रो थाहा छैन, त्यसको बारेमा मलाई त्यति नलेज छैन। मैले सुन्नमा चाहिँ के आएको छ भन्दाखेरि टाइममा खाना पनि पाइन्न रे, पेटभरि खाना पनि पाइन्न रे, बस्ने ठाउँ के हो के हो भन्ने मैले त्यस्तो थुप्रो चिजहरू सुनेको छु। अनि त्योभन्दा बेटर ठिकै छ, केही न केही त हेरौँला भन्ने मात्र सोच हो।
यो रुखको मुनि यसरी रात काट्नु भएको छ, बाहिर डर लागेन?
डर लागे पनि हामीले के गर्न सकिन्छ र, जे छ त्यो त हामीले भोग्नुपर्छ त होइन।
यदि मसँग लट्ट पैसा भइरहेको त म जता पनि जान सक्थेँ होला नि त, होइन? यसरी डर लाग्ने भन्दा नि अझ सबभन्दा ठुलो कुरो त पानी पर्छ भन्ने कुरो हो। पानी पऱ्यो भने त अब कसरी सुत्ने भन्ने कुरो उठ्छ नि। त्यति नै हो अब अहिलेको लागि भएको चाहिँ। डर भयो भने त छुट्टै हो, आफ्नो समस्या आफूले हेर्नु नै पर्छ। बुवा दुइटा भाइ पहिला चाहिँ यहीँ बस्थेँ, बाल खाने फेरि त्यही खातेहरू नै हो। मलाई त्यो भन्न मन थिएन र पनि ठिक छ, आफ्नो मनको कुरा मैले भन्ने नै हो। बाल खाने उनीहरू हो, अनि अहिले यहाँ फसेको चाहिँ म मात्रै हो। उनीहरू त गाउँ गए, अब म चाहिँ कहाँ जाने भन्ने कुरो। अब फर्निचर थियो, फर्निचरको सामान मैले अर्को एउटा आफ्नो मान्छेको ठाउँमा राखेको छु, होइन? अब फर्निचर लिएर सोलुखुम्बु जानु भने मसँग पैसा पुग्दैन, मैले कसरी हेर्ने त?
फर्निचर व्यवसाय गर्दाखेरि कति कमाउनुहुन्थ्यो महिनाको?
महिनाको त्यही 18,000 जस्तो त्यस्तै नै हो।
अरू पनि थिए काम गर्नेहरू त्यहाँ?
नै थिएन, प्रायः त म जहिले पनि एक्लै गर्थेँ।
एक्लैले काम गर्नुहुन्थ्यो, आफूले चलायो।
हजुर, आफैले चलाएको।
अब त्यो पनि गुम्यो।
त्यो गुमिसक्यो। अब
यो सरकारलाई के भन्न चाहनुहुन्छ? बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
म बालेनलाई मात्र भन्दिनँ, जो पनि आउँछ ढाड भाँच्ने हाम्रै नै हो। म त्यति चाहिँ भन्न चाहन्छु, जो आए पनि मेरो मनको कुरा त्यति हो। बालेन आयो घन्टी घन्टी भने के चाहिँ उखाएर त देखिहाल्यो, कतिवटा घरवासीलाई रुवाएको छ। के सर्वचना कि समथिङ त्यही भन्छ नि, त्यो गर्नुपर्छ भन्थ्यो। कसैलाई रुवाएर गर्ने होइन नि त नि, सबैलाई त्यो हेरेर गर्ने हो नि त नि। उसले त रुवाएर गरिदियो नि त नि। त्यसमा चाहिँ मेरो अलिकति चित्त दुखायो, त्यति हो।
हजुर, ल ख्याल गर्नु होला, त्यहाँ गएर नाम दर्ता गराउँदा राम्रो होला तपाईँले है।
हस्, म यसरी हेर्छु अब त्यो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।